नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलभ। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर तामाङ समुदायका चलचित्र वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ निर्देशक तथा नायक हुत्ता सञ्जय लामा। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
धन्यवाद, नमस्ते।
ए ङाला ह्राङबा मायाको कथा चाहिँ कसरी सुरु भयो? व्यक्तिगत अनुभव हो कि कल्पनामा लेख्नुभयो?
यसमा समग्रमा कस्तो छ भने यो परिकल्पना त पक्कै पनि जुनै कथामा हुन्छ, त्यो मध्येमा चाहिँ यसमा चाहिँ अलिकति आफूलाई मन हुन्छ नि, मनभित्रैदेखि नै एउटा समुदायमा भइरहेको चिजलाई नै उतारेको छ। अनि कतिपय कुराहरू चाहिँ यो कथामा चाहिँ देखाउन खोजेको चाहिँ सन्देशमूलकै छ चलचित्र चाहिँ, विशेष गरेर दुइटैमा पर्न सकिन्छ यसमा चाहिँ।
तामाङ भाषाको चलचित्र बनाइरहँदा व्यावसायिकमा चाहिँ कतिको जोखिम छ? जस्तो लगानी उठ्छ उठ्दैन?
विशेष गरेर त अब तामाङ चलचित्र बजारीकरण पहिला धेरै राम्रो थियो, पहिला पहिलाको हेरेर। अब अहिले चाहिँ के भइदियो भने अब ट्रेन्ड, अब अहिलेलाई चाहिँ दर्शकहरूलाई चाहिँ के भइदियो भने यो टिकटक हुन्छ नि, युट्युब, यो 30 सेकेन्डको भिडियोले नै होइन दर्शकलाई एकदम अब हुन्छ नि परिवर्तन गराइदियो। त्यो मध्येमा अब फिल्म भनेको फेरि मलाई चाहिँ जहाँसम्म लाग्छ फिल्म भनेको फिल्मै हुन्छ। जुन फिल्म चाहिँ बजारीकरण चाहिँ कस्तो छ भने मलाई लाग्छ अब मैले अब वर्षको एउटा चाहिँ अझ दर्शकहरूमा दिइरहेछ भनौँ। पक्कै पनि बजारीकरण तामाङ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू आम तामाङले चाहिँ हाम्रो तामाङलाई चाहिँ माया गरेर हाम्रो तामाङ चाहिँ हेर्नुपर्छ है, तामाङ फिल्मलाई चाहिँ हेर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ भन्ने एउटा धारणा भइदियो भए पक्कै पनि तामाङ बजारीकरण चाहिँ राम्रै होला जस्तो लाग्छ। र त्यो मध्येमा हाम्रो जुन जति पनि हुन्छ नि तामाङ कलाकारहरू, अब अग्रज व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ विभिन्न राजनीतिक क्षेत्रमा हुनुभएका सबैजनाले चाहिँ यो तामाङ चलचित्रलाई चाहिँ माया गरिदिनुपर्छ भन्ने एउटा राम्रो भए पनि नराम्रो भए पनि तर त्यसलाई चाहिँ तामाङ फिल्म त बन्न त बनिरहेको हुन्छ नि त। यसलाई चाहिँ कसरी चाहिँ बजारीकरण गर्ने भन्दाखेरि बनाउनेले त बनाउँछ, तर लाने चाहिँ कसरी भने एउटा दर्शकबाट नै राम्रो हुने हो। विभिन्न राजनीतिक क्षेत्रदेखि अब जोडेको अब कलाकार क्षेत्रमा चाहिँ एकजुट भएर चाहिँ हाम्रो तामाङ फिल्म चाहिँ हेर्नुपर्छ, माया गर्नुपर्छ भनेर हिँड्यो भने चाहिँ पक्कै पनि
व्यावसायिक रूपमा राम्रो अलिकति कथामा स्ट्रङ भएन, कमजोरपन आयो, अनि भोलि प्राविधिक कुरामा पनि अलिकति कमजोरपन आयो।
राम्रो हुन्छ।
यसले चाहिँ भनौँ न बनाउनका लागि मात्र चलचित्र बनाइरहेको छ, तर भोलि तामाङ समुदायको हरेक चिज उठान गर्नको लागि चाहिँ अलिकति बनेको होइन है भन्ने खालको पनि तपाईँहरूलाई आरोप छ नि।
विशेष गरेर तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। म चाहिँ के भन्छु भने अब हुन त म कथा लेख्छु, एउटा कथा भनेको एउटा परिकल्पना नै हो। कुनै कथा परिकल्पना हुन्छ, कुनै अब हुन्छ नि सत्य तथ्य पनि हुनसक्छ। अब त्यो क्रममा चाहिँ जति बोल्नलाई सजिलो छ गर्नलाई त्यति नै गाह्रो छ। तर हाम्रो बजारीकरणमा चाहिँ के भइदियो भने फिल्ममा हामी तामाङ हुन त अहिलेसम्म जातिको हिसाबमा चाहिँ हामी तामाङ नै अगाडि छ। अब गीत सङ्गीतदेखि नै भनौँ अहिले तामाङ नै
आदिवासी जनजातिको चलचित्रदेखि लगेर भनौँ न गीत सङ्गीतको त्यो रेसियोमा चाहिँ तामाङहरू अगाडि छ
एकदम। अब फिल्म भनौँ भने अब हामी तामाङ नै अब लगभग लगभग 200 भन्दा माथि फिल्म बनिसक्यो। नराम्रो पहिलाको फिल्महरू जति पनि राम्रै छ। अब के भइदियो भने यहाँ चाहिँ अब विज्ञहरूले अब हेर्ने दृष्टिकोण अब भनौँ भने प्राविधिक त एउटै हो। मान्छेले भन्छ यो चाहिँ ठुलो फिल्म, ठुलो ब्यानरको, सानो ब्यानरको भन्ने चाहिँ कस्तो भयो भने यो चाहिँ अब उहाँहरूले कसरी मूल्याङ्कन गर्छ त्यो थाहा छैन, तर प्राविधिक पक्ष एउटै हो, गर्ने तरिका एउटै हो। ठुलो क्यामेराले गरेर चाहिँ राम्रो हुने भनेको हुँदैन जहाँसम्म लाग्छ। कथा स्ट्रङ बनाउने भन्ने कुरा के हुन्छ भने त्यो फिल्म उहाँहरूले फिल्म त बनिया हुन्छ नि, जुनै फिल्म पनि हेरेर उहाँहरूले राम्रोसँग औँल्याउनु दिनु पऱ्यो कि उहाँहरूसँग राम्रोसँग हेऱ्यो भने त्यो फिल्म कुन चाहिँ फिल्मलाई राम्रो छ त्यो चाहिँ अब अलिकति उहाँहरूले चाहिँ डिफ्रेन्ट गरिदियो भने राम्रोसँग हेरेर उहाँ अग्रजहरूले अब जुन त्यो नै नहेरिकन होइन, अब कमी कमजोरी भनिसकेपछि हामी तामाङ कसरी माथि पुग्छ तामाङ चलचित्र? हामी त प्रतिस्पर्धा भनेको चाहिँ आफूले आफूलाई गर्नु पर्यो। म चाहिँ सब स्वयं म चाहिँ त्यही भन्छु कि हामी एक अर्कालाई उसको फिल्म मेरो फिल्म भन्ने होइन कि यो तामाङ समुदायको फिल्म हो, प्रतिस्पर्धा गर्ने आफूले आफूलाई गर्नु पर्यो। योभन्दा मैले पहिला चाहिँ कस्तो गरेको थियो त्यो चाहिँ सुधार्दै जानु पर्यो जस्तो लाग्छ। त्यो सुधार्दै गयो भने कथा त अवश्य र राम्रो हुन्छ जस्तो लाग्छ। अनि एउटा कुरा चाहिँ
जस्तो समुदायमा चाहिँ कतिको सपोर्ट छ? जस्तो तपाईँले अब यही 28 गते शनिबार चलचित्र विकास बोर्ड चाबाहिलमा दोस्रो होइन तेस्रो चाहिँ प्रदर्शन गर्दै हुनुहुन्छ, सपोर्ट चाहिँ कस्तो छ?
जहाँसम्म लाग्छ मैले 69 सालदेखि तामाङ समुदायको लागि चाहिँ अब मैले के गर्नुपर्छ भनेर योभन्दा अगाडि नेपाली बनाउँथ्यो, नेपाली कथाहरू लेख्थ्यो। तामाङ समुदायको लागि चाहिँ के गर्नुपर्छ भनेर मैले 69 सालदेखि बनाउन थालेको। 72 सालमा मैले क्राबङ्गाला सिम बनाउँदै गर्ने क्रममा चाहिँ दर्शकको अति नै माया पाएँ मैले क्राबङ्गाला सिममा चाहिँ। अब चाहिँ तामाङ फिल्म बनाउनु पऱ्यो भनेर त्यहाँदेखि निरन्तर लागिरहेको छु। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म जतिपय करिब करिब मैले 4-5 वटा फिल्महरू गरेँ, मैले दर्शकको माया उति नै पाएको छ। म अहिलेसम्म निर्माण पक्षमा म एक्लै, अब मैले एक्लै जुटिरहेको छु, एक्लै गरिरहेको छु र सपोर्ट जतिपय अब तामाङ कलाकारहरूबाट पनि मलाई यति नै सपोर्ट पाइरहेछ। त्योभन्दा झन् दर्शकले चाहिँ अब फिल्मलाई माया गरिदिनु भएको छ, त्यसमै म ढुक्क छु र खुसी छु।
ए ङाला ह्राङबा माया प्रेम कथामा बनेको फिल्म, यसमा समाजप्रतिको सन्देश केही छ दर्शकले हेरे पछाडि?
अवश्य एकदम। म चाहिँ के भन्न चाहन्छु भने अब हामी नेपाली तामाङ दाजुभाइ तथा दिदीबहिनी होइन, यो छोरा मान्छेलाई पनि एकचोटि छोरा मान्छे या छोरा मान्छे दुवैलाई सानोदेखि ठुलोदेखि सबैलाई हेर्न हुने मुभी बनेको छ। सन्देशमूलक फिल्म हेरिसकेपछि मलाई चाहिँ के लाग्छ भने हलमा केही न केही अब हुन त हेटाउनबाट पनि मैले राम्रो सपोर्ट पाएको छ, दर्शकहरू पनि राम्रो भइदिनु भएको छ, त्योभन्दा पनि मलाई एकदम हौसला भयो। यसमा चाहिँ विशेष सन्देश चाहिँ के छ भने अब पुरै फिल्म हेर्नुपर्छ उहाँहरूले। अब चाहे म एउटा चाहिँ के भन्छु भने टपिक चाहिँ यो एउटा बहुविवाह विषयमा छ, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्। मैले छोरालाई मात्र छोरा मान्छेलाई मात्र सपोर्ट गरेर पनि गराएको छैन, छोरी मान्छेलाई पनि गराएको छैन। सानोदेखि बुढोसम्म अहिलेसम्म यङ केटाकेटीलाई हुने फिल्म बनाएको छ। अवश्य मलाई जहाँसम्म लाग्छ यो कहानी अब यहीँ खोल्यो भने उहाँहरूले पक्कै पनि हुन्छ होला, तर एकचोटि हेर्नै पनि सन्देशमूलक चाहिँ छ।
त्यसको लागि 28 गते शनिबार आउनुपर्नेछ।
28 गते शनिबार चाहिँ सबैजनालाई आह्वान गर्छु होइन, निमन्त्रणा गर्न चाहन्छु। विशेष गरेर अब बिहानको सो पनि राखेको छ मैले अब 8 बजीदेखि अब 10:30 बजीसम्म, अनि 11 बजीदेखि अब लगभग हाम्रो उपचार कार्यक्रम 1 घन्टा मात्र हुन्छ, त्यसपछि फिल्म सुरु हुन्छ। त्यसपछि अझ पनि दर्शकहरूले अब दर्शकहरू सबैले मन पराएर अब जुन उहाँहरूले बसिदिनु भयो भने, धैर्य गरिदिनु भयो भने हामीले अझ पनि बेलुका 4:30 बजीदेखि पनि अर्को सो गर्ने तर्फ हुन्छु।
फिल्म निर्देशकीय पाटोबाट हेर्दाखेरि टिममा काम गर्न चाहिँ कतिको चुनौती हुन्छ?
एकदम यसमा एउटा टिममा त्यत्रो टिम एउटा सम्हालेर काम गर्न पर्दाखेरि कहिले कहिले त लाग्छ कि यो फिल्ड कस्तो फिल्डमा छिरेछु जस्तो पनि लाग्छ, तर दर्शकको अगाडि गएर फिल्म हेर्दाखेरि चाहिँ अब माया पाउँदाखेरि चाहिँ फेरि गरौँ जस्तो लाग्छ। एकदम गाह्रो छ हेर्दाखेरि चाहिँ, फिल्ममा हेर्दाखेरि चाहिँ अब वाउ हुन्छ, अब राम्रो। अब एउटा कलाकार भइसकेपछि डाइरेक्सन गरिसकेपछि गाली पनि खान्छ, ताली पनि खान्छ, हामीले त्यो चाहिँ हामीले एकदम भोग्नुपर्छ। अब टिमभित्र काम गर्दाखेरि सबैको एउटै घरमा त अब दाजु हुन्छ नि, एउटै औँला त बराबर हुँदैन भने एउटै घर परिवारमा त के हुन्छ, खटपट अब हुन्छ नि, हरेक गाह्रो त हुन्छ नै। तर पनि गर्दै गर्ने क्रममा चाहिँ हाम्रो यो एङ्गाला ह्राङबा मायाको टिम परिवारबाट चाहिँ सबैजनाले उति नै नयाँ अब नयाँ कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूले नयाँ कलाकारको नभएर एउटा त्यो फिल्मभित्र चाहिँ पसेर राम्रो एक्टिङ गरिदिनु भएको छ, उहाँहरू पनि धेरै सपोर्टहरू पाएको छु।
त तपाईँले भनौँ न तामाङ समुदायभित्रको सामाजिक मुद्दाहरू जस्तो पहिचानको कुरा आउला, महिला अधिकारको कुरा आउला, शिक्षाको कुरा आउला, यस्तो चिज चाहिँ कतिको समेटेर बनाउनु भएको छ अहिलेसम्मको चलचित्र बनाइसक्दाखेरि चाहिँ?
मैले यसमा जोडेको छु धेरै कुराहरू पनि। एउटा फिल्मभित्र फिल्म एउटा कथा लेख्दाखेरि विभिन्न अब राजनीति पनि चाहिँदो रहेछ, कूटनीति पनि चाहिँदो रहेछ, हुन्छ नि। अब माया प्रेमदेखि हरेक भनौँ न सब नभइकन त्यो सोचेरै लेख्नुपर्ने एउटा कथा नै त्यसरी गरेरै कथा जुड्ने हो। एउटा सामाजिक अब गाउँघरमा कस्तो भइरहेछ र अहिले हुन्छ नि नेपालमा आफ्नो विभिन्न ठाउँमा बसोबासो भइरहेको चिजलाई नै यो समेटेरै बनाउने कथा नै हो। त्यसमा जहाँसम्म लाग्छ अब राम्रै भइरहेछ भनौँ न अहिलेसम्म चाहिँ।
तपाईँ अहिलेसम्मको चलचित्र बनाउँदा तपाईँले भनिसक्नुभयो एक्लै निर्माण पक्षमा रहेर काम गर्छु भन्नुभयो। जस्तो फिल्म बनाउँदा भाषा भाषीको जस्तो आर्थिक, प्राविधिक वा सामाजिक रूपमा चाहिँ कतिको चुनौती हुन्छ?
त्यसमा अब चुनौती त एकदम हुन्छ नै। त्यो चाहिँ अब वातावरण चाहिँ अब हामी होइन टिम विक भएर मिल्नु पऱ्यो, सबै एकजुट हुनु पऱ्यो। अब प्राविधिक पक्षले नै अब जिम्मेवारी हुन्छ। अब जुन अब आफ्नो काम छुट्याइन्छ त्यही मध्येमा पनि सबैभन्दा भार चाहिँ एउटा खम्बा भनेको डाइरेक्टर नै हो। त्यसमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ, किनभने अब एउटा गार्जेन भइसकेपछि त्यो भित्र डाइरेक्टरले के हुन्छ भन्छ भने विभिन्न कुरा फिल्म कसरी राम्रो बनाउने त्यसको त्यही फ्लोरमा गइरह हुनुपर्छ। कसैले पो अब अर्काको ठाउँमा अर्काको गाउँमा जाँदा कसैले पो नराम्रो गर्ला कि नराम्रो भन्ला कि दायाँ बायाँ केही सोच्ला कि भन्ने कुराहरू पनि एकदम सोचेर बस्न पनि पर्ने र एकातिर आफ्नो फिल्म कसरी राम्रो बनाउने, योभन्दा मैले योभन्दा अगाडि कस्तो गरेको थियो, योभन्दा चाहिँ म राम्रो गर्छु भन्ने चाहिँ हुन्छ। एकदम सोच विचार चुनौतीहरू त आउँछ, बाधाहरू पनि आउँछ। त्यो बाधा अडचनलाई अब
पार गरेर जानु पर्यो।
पार गर्दै जानुपर्छ। अब निर्देशक हुनलाई पनि गाह्रो छ, फिल्म बनाउनलाई पनि गाह्रो छ। हेर्दाखेरि मात्र हो, यो फिल्म नसिद्धिन्जेलसम्म चाहिँ अब त्यत्तिकै छ, नचल्ने जेलसम्म पनि के हुन्छ त बजारीकरण। एकातिर अब बजारमा आइसकेपछि राम्रो हुने हो कि नराम्रो हुने हो, दर्शकबाट अब कस्तो कमेन्ट आउने हो, अब एक्जाम दिँदैछु भनौँ न। अब हेटौँडा वरिपरि हुनुभएका अब दर्शकहरूबाट चाहिँ मैले एक्जाम पाएँ, उहाँहरूबाट राम्रै पाएको छ। अब काठमाडौँ, अब काठमाडौँ भनेको मुख्य ठाउँ भयो। अब मुख्य ठाउँबाट चाहिँ अब मैले के पाउँछु त, अब एक्जाम दिँदैछु, यो 28 गतेको एक्जाममा अब पास हुन्छु कि फेल हुन्छु त्यतिखेर नै थाहा हुन्छ।
राजधानी। अहिलेसम्म चलचित्रहरू धेरै बनाउनु भयो, कहिलेकाहीँ आर्थिक अवस्था होइन कमजोर भनौँ न, आर्थिक नपुग्दाखेरि फिल्म रोकिएको दिनहरू छ,
हजुर हजुर।
समयमा चाहिँ दर्शकमाझ पुर्याउन नसक्ने दिन क्षणहरू।
मेरो अहिलेसम्म चाहिँ मैले एक्ज्याक्टली योभन्दा अब मैले 18 वर्ष अगाडि चाहिँ मैले नेपाली फिल्म अमर रहोस् हाम्रो माया गर्दाखेरि चाहिँ त्यो क्षणमा चाहिँ अलिकति त्यस्तो भएको छ। अब प्राविधिक पक्ष त्यति नजानिसकेपछि अब होइन, अब कसरी बनाउनु त बनाउने, अब त्यतिखेर चाहिँ एकचोटि भएको छ। फिल्म गर्दै गर्ने क्रममा अब इस्टिमेट यतिसम्म सिद्ध्याउने भन्ने क्रममा काम गर्दै गइसकेपछि प्राविधिक पक्षमा पनि त्यस्तै भएको छ। एकचोटि चाहिँ अमर रहोस् हाम्रो माया फिल्ममा चाहिँ रोकिया छ, एक वर्षसम्म चाहिँ रोकिया छ।
यहाँले जुन फिल्मको कास्टिङ होइन लोकेसनका कुराहरू चाहिँ कसरी यो चाहिँ ठिक छ है भनेर आफ्नो प्राथमिकता राख्नुहुन्छ अथवा त्यो ठाउँहरू चाहिँ छनौट गर्नुहुन्छ यहाँले?
विशेष गरेर त पहिला कथालाई नै एउटा फ्रेम बनाउँछु। त्यो कथा फ्रेम बनिसकेपछि हाम्रो आफूले गर्ने तरिका हुन्छ, तर मैले गर्ने तरिका चाहिँ म एउटा कथा फ्रेम बनाइसकेपछि अब एउटा मानौँ न एउटा गाउँको अब पारिवारिक एउटा कथालाई चाहिँ एउटा गाउँ चाहियो भने म त्यो ठाउँमा जान्छु पहिला। त्यो ठाउँमा गइसकेपछि मलाई चाहिने त्यो कथामा मैले सोचेको जस्तो घर छ कि छैन, अब हुन्छ नि बाटोदेखि अब हैन गाउँघरमा प्रपर्टीहरू छ कि छैन, त्यो हिसाब गरेर मात्र म काम गर्छु। अनि कथामा त्यसपछि
पात्रको कुरा, पात्र पनि छनौट गर्नु पर्ला, यसलाई यो सुट हुन्छ है, म यो लिन्छु है होइन भन्ने खालको।
पात्रको कुरा चाहिँ अब पात्र चाहिँ कतिपय कुराहरू चाहिँ एउटा कथा फ्रेम गरिसकेपछि तयारी भइसकेपछि अब नायिकाहरू अब हुन्छ नि बुवा आमामा खेल्नेहरू भाइ बहिनीहरू अब जो हुन्छ नि त्यो खेल्न हुन्छ, कसले गर्न सक्छ त यो क्यारेक्टर चाहिँ भन्ने चाहिँ अब पहिल्यै अब लेख्दाखेरि पनि थाहा हुन्छ कि अब फलानालाई चाहिँ सुट हुन्छ भनेपछि कथा तयारी भइसकेपछि यो मान्छेले सुट हुन्छ, यो चाहिँ कलाकारलाई चाहिँ सुट हुन्छ भने त्यो अनुसारले छनौट गरिन्छ।
तामाङ समुदायभित्र पनि अब्बल अब्बल कलाकारहरू हुनुहुन्छ, तर आज के सुनिन्छ भन्दाखेरि जो पैसा हाल्यो त्यही हिरो हो, जो पैसा हाल्यो त्यही निर्देशक हो, जो पैसा हाल्यो त्यही कलाकार भनिरहँदाखेरि यो कतिको सत्यता छ? र अर्को चिज चाहिँ भोलि पैसा हालेर खेल्दै गर्दाखेरि भोलि कथा मर्छ कि मर्दैन, त्यो पात्र मर्छ कि मर्दैन, यहाँले त्यो चिज चाहिँ कसरी हेर्नुहुन्छ?
अब अरूले के गर्छ अरूको बाटो नजाउँ, मैले चाहिँ के गर्छु भने एउटा कथा भइसकेपछि म कथामा म कहिले अब स्क्रिप्ट एउटा तयारी गरिसकेपछि म दर्ता गरिसकेपछि त्यो स्क्रिप्टमा मैले छनौट गरिसकेपछि हिरो हिरोनी नायिका अब के छ त्यहाँको पात्र छनौट गरिसकेपछि मैले दायाँ बायाँ म कहिले पनि गर्दिनँ। मसँग छ गर्छु, छैन गर्दिनँ। म पहिल्यै अब अहिलेसम्म मैले अघि नै राखेको थियो, निर्माण पक्षमा भए पनि प्रायः मैले मेरो छोराहरूको नाम राख्छु। लोसाङ लामा मेरो छोरा हो, इकेश लामा पनि मेरो छोरा। मैले चाहिँ कस्तो गर्छु भने अब सपोर्ट कोही आएर अब होइन हुन्छ नि त्यही भित्र अब सपोर्ट गर्छ भने ओपन छ होइन, म यतिसम्म गर्छु होइन, म हिरोै चाहिन्छ भने म चाहिँ त्यो गर्दैन, किन सक्नु पर्यो। भोलि दिन मैले पैसा लिएर मैले के गर्नु, त्यो ठाउँमा चाहिँ उहाँलाई प्ले गर्न सकेन भने त फिल्म त बिग्रियो। मैले चाहिँ अहिलेसम्म चाहिँ के गरिरहेको छु भने वर्षको एउटै फिल्म निकाले पनि पहिला छनौट गर्छु हिरो। मैले ल्याइसकेपछि यो हिरो हिरोनी पात्र हो, यो पात्र चाहिँ मेरो फिल्ममा सुट हुन्छ, यो क्यारेक्टरमा सुट हुन्छ भनेपछि म एकदम ढुक्क। अहिलेसम्म यो त्यसो रोकेको ऊ पनि छैन। अब फिल्म निर्माण दिइरहेछ, मैले सक्ने गरेको छ दर्शकमा। अब राम्रो नराम्रो त अब दर्शकले अब ल्याइसकेपछि मात्र हो। अहिलेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले राख्नुभएको प्रश्न एकदम राम्रो हो। जब पैसै मात्र ठुलो होइन, हाम्रो एउटा फिल्म त बनाउनुपर्छ, दुःख त हुन्छ, तर आफूले अलिकति प्रिपेयर भएर सिकेर चाहिँ अब पैसा हाल्नु जानेर म चाहिँ यही भन्छु, फिल्म गर्नेहरूलाई चाहिँ अब एउटा राम्रो टिम खोज्नु पर्यो। यो टिममा जाँदा यो फिल्ममा मैले गर्न सक्छै सक्दैन यो क्यारेक्टरमा भन्ने एउटा आफूले पनि पैसा हाल्नेले पनि सोच्नु पर्यो। पैसा हालेर म यो खेल्छु भनेर भन्दा 4 कदम अगाडि सोच्नु पर्यो, मैले यो क्यारेक्टर गर्न सक्छै सक्दैन त्यो सोच्नु पर्यो। र पैसा लिएर खेलाउनेले पनि के सोच्नु पर्यो भने मैले यो पैसा लिएर खेलाउँदाखेरि मैले न्याय दिन सक्छै सक्दैन, यो कलाकारलाई चाहिँ गराउन सक्छै सक्दैन भन्ने चाहिँ आफू जिम्मेवारी एउटा हुन्छ नि, भन गरेर गर्न सक्नु पर्यो। नत्र भने त्यो फिल्म मलाई जहाँसम्म लाग्छ अलिकति अब हुन्छ नि सोच, अब स्टोरी अलिकति डल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सक्यो भने त राम्रै भइहाल्यो। अब पहिला पहिला धेरै फिल्महरू बन्यो, तर धेरै राम्रो लाग्छ पहिला पहिला फिल्महरू। अहिले अब बिचमा आएर लकडाउन पछाडि अब अलिकति स्वस्थ आएको छ, तर पनि फेरि बिचमा अहिले अब फेरि
रनिङ भइरहेछ,
रनिङ भइरहेछ, राम्रो लाग्यो, खुसी लागेको छ। तामाङ फिल्महरूलाई पनि धेरै अब बनिरहेछ, अहिलेसम्म बन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। बनेर त सिक्दै गएपछि त हुने हो। अब कमी कमजोरी त सबैबाट हुन्छ, मबाट पनि हुन्छ, त्यो कमी कमजोरी चाहिँ सुधार्दै जानु पर्यो। अब पैसा लिएर खेलाउनेलाई चाहिँ कस्तो हुनु पर्यो भने लिनेले पनि गराउन सक्नु पर्यो, दिनेले पनि आफै स्वयं मैले गर्न सक्छै सक्दैन भन्ने चाहिँ हुनु पर्यो त्यसमा चाहिँ।
मलाई जहाँसम्म लाग्छ चाहिँ।
ए ङाला ह्राङबा माया बनाउन सबैभन्दा कठिन क्षण छ?
एकदम। ए ङाला ह्राङबा माया सुरुवातदेखि नै, कथा लेखनदेखि नै एकदम कठिन हुँदै गएको छ। अब यो कथालाई चाहिँ मैले राम्रो गर्न सक्छै सक्दैन, अब होइन, परिकल्पना मैले अब भिडियो मार्फत होइन राम्रो देखाउन सक्छ सक्दैन, त्यो त धेरै सोचेको छ। काम गर्दै गर्ने क्रममा अब कतिपय कुराहरू टिमभित्र अब कतिपय छ, राम्रो पनि पक्ष भयो, नराम्रो पक्ष भयो। त्यो चाहिँ कस्तो भने राम्रो हुनको लागि रहेछ। म चाहिँ अब काम गर्दाखेरि अलिकति कडाइ तरिकाले गर्छु, छुच्चो व्यवहार छ मेरो होइन, फ्लाङफ्लुङ बोल्छु। तर त्यति एकचोटि चाहिँ कस्तो कठिन चाहिँ कसरी भइदियो भने बर्खाको बेलामा सुटिङ गर्नु पर्यो। बर्खाको बेलामा सुटिङ गर्दाखेरि चाहिँ मौसमले साथ दिला कि नदिला अब भन्ने एउटा मनमा हुन्छ नि डर, अब के हुने हो बर्खामा। तर मौसम पनि धेरै साथ दिएको हो। कतिपय कुराहरू अब हुन्छ नि, उता पानी परिरहेछ भने बिचमा चाहिँ अब पानी परेन, त्यो कुराहरूमा अब पानी पर्दाखेरि पनि खिचियो होइन। अब दुःख छ, दुःख भएको छ, किनभने नयाँ कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अब मैले कसरी चाहिँ अब कसरी प्ले गराउने, मैले सक्ला कि नसक्ला, तर पनि उहाँहरूले मलाई खुसीको कुरा पनि छ, दुःखको कुरा पनि छ। अब उहाँहरूले गर्नुभयो त्यो नै ठुलो कुरा हो। तर फिल्ममा आफूले मैले लास्टमा आएर चाहिँ त्यो दुःखमा त मैले भयो म यो खोल्दिनँ कतिपय कुराहरू फिल्म हेरिसकेपछि त्यो दुःखमा चाहिँ अहिले यो माया पाएको छु र अब पाउँछु पनि जस्तो लाग्छ। कठिन त हुन्छ कतिपय आर्थिक भौतिक आर्थिकमा पनि अब प्राविधिक पक्ष अब काम गर्दै गइसकेपछि एउटा बजेटमा काम गर्नुपर्ने हुन्छ, एउटा बजेटमा यतिमा सिद्ध्याउने भन्ने योजनामा हुन्छ।
जसो तपाईँहरूले एउटा फिल्म बनाउँदा चाहिँ कति बजेटको हुन्छ?
तामाङ फिल्म अब हाम्रो कलाकारहरूले पनि एकदम हेल्प गर्नुहुन्छ। राम्रो फिल्म एकदम भन्यो भने 15बाट राम्रो फिल्म बन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तै गरेर अब एनिमेसनदेखि होइन सेटअपदेखि त्यस्तै अब भयङ्करै गर्ने भए त अब कति गर्ने भन्ने हुन्छ, त्यो चाहिँ
कसरी गर्ने भन्ने कुरा चाहिँ रह्यो। जस्तो नयाँ पुस्ताहरू पनि फिल्म बनाउँछु भनेर अब लागिरहेको हामी पाउँछौँ, के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने पहिला सर्वप्रथम त बुझ्नु एकदम जरुरी छ। एकैचोटि फिल्म निर्माण गर्छु भने पनि त्यो पनि एकदम बुझ्नुपर्छ, किनभने कसरी हुने रहेछ। मेन कुरो त यो दुःख गर्नेलाई मात्रै थाहा छ। अब लगानी त गर्यो, उठाउन यति गाह्रो छ, जाने बेला क्यास ड्याङ ड्याङ जान्छ, उठाउने बेला हाम्रो तामाङ समुदायमा अब दर्शकहरूले अब मेन कुरा हाम्रो कस्तो छ भने टिकटमै गाह्रो छ, टिकट बेच्दै जानुपर्छ होइन, कति बेला हजुर तपाईँ भन्नुपर्छ, तामाङ फिल्मलाई माया गरिदिनुपर्छ। तर कतिपयले सोध्छ ए तामाङ फिल्म यस्तै हो भन्ने हुन्छ, तर त्यही जस्तो सुकै भए पनि तामाङ फिल्म राम्रो हामीले हेल्प गर्नुपर्छ भने सबैको मनको भावना भयो भने राम्रो हुन्थ्यो। त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रो छ। अब हुन्छ नि फिल्म बनाउने निर्माताहरूले चाहिँ के बुझ्नु पऱ्यो भने एकदम यतिसम्म चाहिँ म बजेट गर्छु, यतिसम्म चाहिँ बनाउनु पर्छ भन्ने अडिन निर्देशकलाई, चाहे मै होस् चाहे अरू नै होस्, यतिसम्म चाहिँ बनाउनु पर्छ, यति चाहिँ लगानी गर्छु भने चाहिँ यति कसरी चाहिँ उठ्छ, त्योहरू चाहिँ अब दुइटैमा सेयर गरेर लगानीले यो भनेको एउटा तास खेलेको जस्तै हो, अब एउटा जुवा खेलेको जस्तै हो। आज अब त्यो चाहिँ आफू के भने म के गयो के आयो भनेर नै आउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब यो चाहिँ किनभने काम गर्दै गइसकेपछि अब राम्रो हुन पनि सक्छ, नराम्रो हुन सक्छ। अब निर्माण पक्षले त अब फिल्म बनाउनेले त नराम्रो नहोस् भनेर त चाहँदै चाहँदैन, एउटा उहाँको जिम्मेवारी पनि हुन्छ फिल्म बनाउने मेकरलाई। अब मानौँ अब एकछिन लागेर म कोही कसैले मलाई फिल्म बनाइदिनु भन्यो भने मैले बुझाउनु पनि सक्नु पऱ्यो उहाँलाई, अब आउने कसरी चाहिँ भोलिको दिनमा कसरी उठाउने भन्ने त्योहरू पनि बुझाउन सक्नु पऱ्यो, उहाँले पनि बुझ्नु पऱ्यो। र फिल्म क्षेत्रमा गऱ्यो भने हुन्छ पनि, म चाहिँ ढुक्क छु, किनभने 12 वर्षदेखि म यही उमेर यही लाइनमा छु।
मलाई भगवान्ले हैन दिएको छ यही चलचित्र क्षेत्रमा। मलाई चलचित्रबाट नै अहिलेसम्म खाना पुगेको छ। अब मानौँ न यताउति हिँड्नलाई अब घर व्यवहार टारेको छ, भएको छ।
धान्नलाई पुगेको छ। कतिपय त फिल्म हेरिसके पछाडि एक खालको समीक्षा हुन्छ। समीक्षा गरिरहँदाखेरि रिसाउने कलाकारहरू पनि गर्नुहुँदो रहेछ नि, यो चाहिँ ठिक कि बेठिक यहाँको दृष्टिकोणबाट?
हजुर, यो चाहिँ एउटा सिङ्गो चलचित्रको कि हाम्रो आफ्नो, अब यस्तो त्यो चाहिँ आफू मैले अघि नै भन्यो, त्यो चाहिँ आफ्नो खुट्टामा आफूले बन्चौरो हान्नु।
होइन, सिँगै चलचित्रको भनौँ न,
किनकि भन्यो भने यो तामाङ फिल्म बनाउनको लागि कति दुःख हुन्छ, चाहे राम्रो बनोस् चाहे नराम्रो बनोस्, तर तामाङ समुदायलाई त योगदान त दिइरहेछ नि त। आफ्नो भाषाको चलचित्र चाहिँ बनाइरहनु पर्ने दुःख गरेर सुख गरेर, तर उसको मेरो भनेर त्यो आलोचना गर्नु भनेको चाहिँ त्यो
होइन समीक्षा आलोचना भन्दा पनि जस्तो यो तरिकाले बन्यो, यो चिज भएको भए अझ यसलाई बेटर देखिन्थ्यो भनेर एक खालको समीक्षा हुन्छ नि।
ए समीक्षाको विषयमा।
त्यो बेला पनि कति होइन त्यो चलचित्रको टिमहरू रिसाएको हामीले देख्छौँ होइन, यो चाहिँ कतिको ठिक हो?
हजुर हजुर, मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ कस्तो भने चलचित्र स्क्रिप्टमा के छ, कथामा भएको चिज भएको छ कि छैन, कथा त पहिल्यै हुन्छ नि त। कहिले यो कथा अब पहिल्यै समीक्षा, यो फिल्मको चाहिँ के हुन्छ भने पहिल्यै समीक्षा भनौँ न, पहिल्यै बैठक बसेर यो चाहिँ कथा यस्तो बन्दैछ भनेर सबै कलाकारलाई बुझाएर पो गरिन्छ त। त्यो कुरा बुझाएर गरिसकेपछि पछिको दिनमा चाहिँ मानौँ न एकछिनको लागि मैले यो चलचित्रमा कुनै नायिका होस् नायक होस्, उहाँलाई मैले कथामा भएको चिजमा फ्रेममा अब कथा मोड्यो भने चाहिँ त्यसमा आफू पनि जिम्मेवारी वहन गर्नुपर्छ होइन, गलतलाई गलत, सचललाई सचल होइन, त्यो उसमा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ फिल्म बनिसकेपछि, फिल्म हेरिसकेपछि कम त्यो चाहिँ समीक्षा के हुन्छ दर्शकबाट पाउँछ माया ममता।
प्रतिक्रिया त पाइहाल्छ, समीक्षा त भइहाल्छ
अब त्यहाँ चाहिँ डाइरेक्टर हामीले त जहाँ मैले अघि नै भने हामीले त एक्जाम दिने हो, एक्जाम दिँदाखेरि अब कलाकारले कतिको एक्टिङ गर्छ त्यो त आफूमै भर पऱ्यो। दर्शकले हेर्दाखेरि त डाइरेक्टरको कमी कमजोरी भनेको त गर्न सक्ने नसक्ने डाइरेक्टरको कमी कमजोरी त होल टिमको कलाकारको डाइरेक्टरले नै भोग्ने हो। त्यो मध्येमा अब कुन कलाकारले चाहिँ राम्रो गरेको छ, त्यो राम्रो कलाकार अब गर्नेले पनि राम्रो भयो, त्यो गर्नुभन्दा पनि डाइरेक्टरलाई पनि राम्रो हुन्छ। हामीले त हौसला पाएँ, टिमले नै सफलता पाउने हो।
होइन, टिम नै सफलता पाउने हो।
तर समीक्षा भनेको अब फिल्म हेरिसकेपछि जहाँसम्म लाग्छ त्यो चाहिँ मनमुटाव हुने भनेको चाहिँ आर्थिक हो बाटो मैले सबसे देख्ने। जब लगानी आफूले लगानी गरेर फिल्म गर्छ खेल्छ नि, अब लगानी गरेर फिल्म खेलिसकेपछि अब उसको चित्त बुझ्दैन होला, भोलिको दिनमा आर्थिक पैसा यही हो बजारीकरण भनेको दुःख छ, त्यही कुरामा मनमुटाव हुन्छ होला होइन। तर मेरोमा चाहिँ ढुक्क छ, म चाहिँ सबैलाई पनि यही भन्छु, जति पनि अब फिल्म बनाउने मेकर अब अग्रज व्यक्तिदेखि सबैजनालाई, तर हामी चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ एकदम होइन बाहिर आलोचना सुन्नुभन्दा त्यो चाहिँ आफै सक्षम भएर अगाडि लाग्नुपर्छ भन्ने सोच्छु।
करेक्सन गर्नुहुन्छ। जति चलेको कलाकारहरू आउनुहुन्छ, सम्मानपत्र थाप्नुहुन्छ, तर फिल्म नहेरेकोहरूको पनि देख्यौँ नि,
हजुर हजुर, अवश्य त्यस्तो ट्रेन्ड चलिरहेछ। तर मैले
यसले चाहिँ के म्यासेज दिन्छ?
यसले म्यासेज चाहिँ के दिन्छ भने समाजमा एउटा कलाकार भएर फुल फिल्म नहेर्ने, अब हो फेरि उहाँहरू जस्तोले नै हो फिल्मलाई चाहिँ आलोचना बढी गराउने। अब मान्छेको भरमा हुन्छ नि त फिल्म हेर्नेले, अब कुनैले त अब राम्रो पक्ष पनि हुन्छ नराम्रो पक्ष पनि हुन्छ, त्यो कसैको मनमा बस्न सक्दैन नि। ए यो फिल्म चाहिँ यस्तो भयो भनेर गर्ने नै उहाँहरूले, किनभने फुल फिल्म हेरे हुँदैन नि त होइन। तर उहाँहरूले अब योभन्दा पहिला जे भयो भयो उहाँहरूले चाहिँ सकेसम्म फुल फिल्म हेरेर चाहिँ अम्लाइदियो भने राम्रोमा राम्रो यो पक्षलाई छुट्याइदियो भने जुन निर्माण पक्षले पनि राम्रो गर्न पाउँछ। म के भन्न चाहन्छु भने आम होइन अग्रज व्यक्तित्वदेखि होइन यो कलाकार क्षेत्र जति पनि हुनुहुन्छ नि कलाकारहरू ज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नभएर कलाकार ज्यूहरूलाई पनि नभएर तामाङ आम तामाङ दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण अग्रज व्यक्तित्व विभिन्न राजनीतिक क्षेत्रदेखि सम्पूर्णलाई चाहिँ म के भन्छु भने तामाङ फिल्म भनेको एउटा हाम्रो जुन संस्कृति भाषा धर्म जोगाउनको लागि नै गरिरहेको छु। परम्परा रीतिरिवाज जगाउनको लागि बनाएको हो होइन। अब अहिलेसम्म त बिजनेसको हिसाबले त चलचित्र राम्रोसँग बनेको पनि छैन, हुन त एउटा बिजनेसै हो, तर पनि के उन्नति भएको छ? केही पनि छैन नि। त्यसैले चाहिँ हाम्रो धर्म संस्कृति चाहिँ यो भाषा चाहिँ जोगाउनु पर्छ भने उहाँहरूलाई चाहिँ फिल्म चाहिँ बरु हेर्नुहोस्, टिकट बरु होइन, बरु काट्न नसकी 100 रुपियाँको 50 रुपियाँको काट्नुहोस्, यो सहयोग भनेर, त्यो नै ठुलो कुरा। किनभने उहाँहरूले पनि बुझ्नुपर्छ, हलमा फिल्म त्यत्तिकै देखाउँदैन, हल प्राविधिकदेखि होइन यो फिल्म पनि त्यत्तिकै दुःख गरेर बनाएको हुन्छ, त्यत्तिकै बनाएको हुँदैन। उहाँहरूलाई चाहिँ म के भन्छु भने आलोचना गर्नुहोस्, गर्न पाउँछ, राम्रो पक्ष नराम्रो पक्ष छुट्याउनु पर्छ, तर फिल्म फुल हेरेर छुट्याइदियोस्। त्यसमा के छ भने सन्तुष्टि त पाउँछ नि होइन, नराम्रो भन्न पाउँछ हामीले, किनभने सुधार्ने मौका त पाउँछ नि फिल्म एउटा कर्मी भएर।
मेकरले
त्यो चाहिँ भयो भने एकदम खुसी हुन्थ्यो। हामी बाहिर हल्ला त गर्न पाउँछ तामाङ फिल्मको होइन, बजारीकरणमा राम्रो भन्नुपर्छ हामीले, किनभने हामी त्यही भएपछि पछि आउनेहरूलाई राम्रो हुन्छ। हामी अझ पनि म यत्रो वर्ष पनि म सिक्दैछु, म अग्रजहरूसँग अझ पनि सिक्दैछु, किनभने एउटा यो पढाइ जस्तै हो, कहिल्यै सिद्धिँदैन रहेछ। जति गरे पनि अझ योभन्दा चाहिँ पढ्न पाएँ भने मैले केही कुरा सिक्छ कि भन्ने हुँदो रहेछ। अब उता पछाडिको कुराहरू त मान्छेले भन्छ नि फिल्म बनाउनलाई कति गाह्रो छ, अब पहिला पहिलाको त हामीलाई थाहा हुँदैन नि। अब पहिला पहिलाको तामाङ चलचित्र बनाउनेहरूले बनाइदियो भने हामीले त्यो माथि अब थाहा हुन्छ नि। अब हामीले के छ भने पहिलाको भन्दा भइरहेको अब घटनाहरू, अब जुन समाजमा के भइरहेछ त्यो चिजलाई निकाल्ने, अहिले अब हाल के भइरहेछ त्यो चिजलाई निकाल्ने हो नि त। अब फिल्म अब पहिलाको धारमा कुन धारमा बनाउने फिल्म, कुन चाहिँ राम्रो बनाउने, यहाँ कमेन्ट गर्न मात्र एकदम के छ भने कमेन्ट गर्न सजिलो छ, बनाउनलाई गाह्रो छ। अब मानौँ न एकछिनको लागि रेन्जेन दोर्जेको फिल्म बनाउने, रेन्जेन दोर्जेलाई हामीलाई के थाहा छ? छैन नि। कहाँ हिस्ट्री खोज्न जाने अब हामीले? उहाँहरूले अब जुन ठुलो ठुलो भएको अब हुन्छ नि, उहाँहरूलाई थाहा भएकोहरूले बनाउनु पऱ्यो कि यहाँ बनाउने मान्छेलाई जस पनि छैन, अनि कसरी चाहिँ फिल्म अब उन्नति हुन्छ? मलाई चाहिँ त्यो लाग्छ कि बोल्न अब म भुटुङडुङ बोल्छु, तर जहाँसम्म जसले कमेन्ट गर्छ नि उहाँहरूले फिल्म बनाएर देखाओस् न, कति गाह्रो हुन्छ, कति सङ्घर्ष हुन्छ यो फिल्म बनाउनलाई। रीतिरिवाजको विषयमा भन्छ, अब त्यो रीतिरिवाजको विषयमा त बनाइरहेछ त, तर कुनैलाई थाहा हुन्छ कुनैलाई थाहा नभयो भने कि बनाउँदै नबनाउनु, कि हामीले फिल्मै नबनाउनु पऱ्यो। अब कमेन्ट गर्न सजिलो छ उहाँहरूले, ए यस्तो बनेन यस्तो बनेन भन्नलाई, तर गाह्रो छ। त्यो भन्नलाई जति सजिलो छ गर्नलाई उति गाह्रो छ। भौती चाहियो, पैसा चाहियो, सबै थोक पैसा बिना मान्छे त्यतिकै गरिदिँदैन, कति गाह्रो छ। अनि त्यही माथि फिल्म बनिसकेपछि चलाउन गाह्रो, कतिपयको घरबार बिनै भएको छ यो क्षेत्रमा, कतिपयको राम्रो भयो, जति गऱ्यो पहिलाले गरिसक्यो। नत्र यहाँ हेर्नुहोस्, पहिला धेरै ठुल्ठुलो कलाकार हुनुहुन्छ हाम्रो तामाङ चलचित्रमा, उहाँहरू हेर्नु त आफ्नो यो क्षेत्र छोडेर, माया त लाग्छ नि उहाँहरूलाई, तर यो क्षेत्र छोडेर उहाँहरू एउटा सेटल भएर बस्नु भएको छ। किन प्लानिङ भयो त? किन विदेश प्लानिङ भयो? मैले अहिले महसुस गर्दैछु यो फिल्म बनाउँदा बनाउँदा कति गाह्रो हुन्छ, कति टचर हुन्छ, कसरी चाहिँ लगानी उठ्नु, बनाउँदा बनायो पर्दामा हेर्दा वाह यत्तिकै छ कि, अब गाह्रो छ। अब त्यत्तिकै यो फिल्म बनाउनु भनेको।
र पनि धानी राख्नु भएको छ। लगभग हामी कार्यक्रममा अन्तिममा पुग्यौँ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद। धर्म टेलिभिजन हेर्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, विभिन्न राजनीतिक क्षेत्रमा हुनुभएका अग्रज व्यक्तित्वहरू र कलाकार क्षेत्रमा हुनुभएका अग्रज व्यक्तित्वहरू र सामाजिक सञ्जालमा हुनुभएका सम्पूर्ण आम तामाङलाई चाहिँ म के भन्छु भने तामाङ फिल्मलाई माया गरिदिनुहोस्। तपाईँ हाम्रो सपोर्टले हामीलाई फिल्म बनाउनलाई हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु। यो एङाला राङमा माया 28 गते चल्दैछ। हाम्रो जुन काठमाडौँ वरिपरि हुनुभएका सबैजना चाहिँ 28 गते नेपाल चलचित्र विकास बोर्ड चाबेलमा चाहिँ 8 बजेदेखि 10 बजेसम्म सो छ, 11 बजेदेखि 2 बजीसम्म छ, त्यसपछि 4 बजेदेखि 7 बजीसम्म हुन्छ। तपाईँहरू आउनुहोस्, फिल्म हेरिदिनुहोस् भन्दै धर्म टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद मेरो यो केही शब्द राखिदिन भएकोमा।
आज हामीले कुराकानी गऱ्यौँ चलचित्रका निर्देशक नायक हुत्ता सञ्जय लामासँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो?
सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त, नमस्कार।